दर्शक महानुभावहरू, यहाँनिर काम हुँदा हुँदै पानी आकाशे पानी आउन थालिसकेको छ। ल यहाँनिर हेर्नुहोस् है, यसरी चाहिँ पानी आकाशबाट ठुल्ठुलो आउन थालेको छ भने यहाँनिर काम धमाधम भइरहेको थियो। ल ल है, यहाँ त निकै पो ठुल्ठुलो पो पानी आउन सुरु भयो है। ल नालीमा पानी आउन सुरु गर्यो, माथिबाट बग्ने पानी ल सुरु भयो। ल काम गर्दा चाहिँ तपाईँको नारायण चोकमा चाहिँ यस्तो छ है अवस्था। ल पानीको आमा भरि भराउ छ पुरा। दर्शक महानुभावहरू, ल ओहो पाइप पनि यसरी ल ओह ल यत्रो पानी जम्मा भएर चाहिँ यसरी होम पाइपबाट चाहिँ गइरहेको छ। ल हेर्नुहोस्, ल यसरी चाहिँ जाँदैछ है पानी। ल के हुँदैछ?
डर मान्नु पर्दैन, ढुक्कले छातीमा हात राखेर
छाती फुलाएर
छाती फुलाएर
भएको छैन पनि सुविधा पनि भएको छ। पहिले चाहिँ यो ओभरफ्लो भएर उता जान्थ्यो होइन रोडतिर, अहिले हेर्नुहोस् त
अहिले घरतिर रोडतिर कहीँ छैन।
एकदम आनन्दको गाडी कुदिरहेको छ होइन।
आनन्द साह्रै साह्रै सेफ्टी तरिकाले भयो त होइन, सुरक्षित।
पहिले पानी थर्र थर्र गर्दै हिँड्नु पर्थ्यो।
अब गाडी बाइक केही रोक्नु परेन बाटोमा होइन। दर्शक महानुभावहरू, यहाँनिर काम हुँदा हुँदै पानी आकाशे पानी आउन थालिसकेको छ। ल यहाँनिर हेर्नुहोस् है, यसरी चाहिँ पानी आकाशबाट ठुल्ठुलो आउन थालेको छ भने यहाँनिर काम धमाधम भइरहेको थियो। ल ल है, यहाँ त निकै पो ठुल्ठुलो पो पानी आउन थाल्यो त हौ। ल खगेन सर, ल है पानी पो आउन थाल्यो, आकाशे ठुल्ठुलो आउन थाल्यो। अब केही होला जस्तो छ, झऱ्यो त माथिबाट।
परीक्षा लिइरहेछ क्या,
शुभ साइड होइन, शुभ साइड दिइरहेछ।
माथिबाट आएको पानीले फेरि यहाँ हाम्रो कामलाई
ल यहाँनिर चाहिँ तपाईँहरूले जुन देखिरहनु भएको छ यो चाहिँ माथिबाट निकै एउटा खहरे खोला नै उर्लिएर आउँछ। त्यो भएर पनि यहाँनिर तपाईँको छेकबार गर्नुपर्ने अवस्था छ यहाँनिर होइन। यहाँदेखि यसरी छेकेर लगेपछि त्यहाँ ड्रेनमा हुलाउने खालको, त्यहाँनिर ड्रेनमा पठाउने खालको चाहिँ वातावरण गर्नुपर्ने भएकोले गर्दा यहाँनिर पनि तपाईँको यहाँनिर फर्मा यहाँनिर यसरी सेटिङ गरेर त्यही मसला हालेर चाहिँ एउटा यहाँनिर ड्रेन जस्तै बनाउने काम हुन्छ भने यहाँनिर खानेपानीको पनि आइसकेको छ, यहाँनिर खानेपानी आइसकेको छ यहाँनिर हो भने अब मसलाहरू बनाएर चाहिँ ज्यामजुम गर्नुपर्ने। आकाशे पानी पो ठुलो आइरहेको छ त। ल है यस्तो पो छ त। ल है हेर्नुहोस् है, अहिले यस्तो छ है। बिहान मैले तपाईँलाई तल नारायण चोकको देखाएँ भने अहिले चाहिँ ठ्याक्कै स्वस्तिका चोकको पानी ट्याङ्कीको अगाडिको जुन यो ड्रेन छ माथिबाट आउने ठाउँ हो, त्यो चाहिँ म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, अध्यक्षज्यू त्यहाँ बसिरहनु भएको छ। ल है यसरी चाहिँ पानी त निकै पो बर्सिनु थाल्यो त। होइन, आकाशको पनि माग्नु भएछ प्रेम सर। आकाशको चाहिँ होइन, आकाशबाट पो झर्दैछ त, शुभ सङ्केत। ल है ल है ल है, यसरी ठुलै पो माथिबाट आउला जस्तो छ त। आहा ल ओहो शुभ साइड है, शुभ साइड। ल अहिले चाहिँ स्वस्तिका चोकमा छौँ हामी। यहाँनिर चाहिँ यसरी काम धमाधम भइरहेको छ, पानी परे तापनि काम चाहिँ भइरहेको छ है। ल गरिरहनु भएको छ हाम्रो सरहरूले। आमामा के माथिबाट निकै नै आउनु।
के हो यस्तो? ल है ल है दर्शक महानुभावहरू, आकाशे पानी खतरासँगले आइरहेको अवस्था। यहाँनिर हाम्रो काम गर्नेहरू पानीमा पनि ल यसरी काम गरिरहनु भएको छ हाम्रो प्रेम सरहरू भने यहाँ हाम्रो खगन सर, ओहो होइन पानीमा पनि जोसिरहेका छन् है हाम्रो सरहरू। ल यसरी ल ल हेर्नुहोस् है, ओहो ल होइन हो के हो यस्तो? आमामामा पानी त यहाँ त ल आकाशे पानी ठुलै पो आकाशबाट झरिरहेको अवस्था। हेर्नुहोस् है अहिले चाहिँ नारायण पथको पनि हामी यहाँनिर ठ्याक्कै अहिले स्वस्तिका चोकमा बसिरहेको छौँ हामी यहाँनिर। ल तपाईँहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस् यसरी पानीमा पनि काम गरिरहेको छ हाम्रो प्रेम सरहरू। ल यसरी हाम्रो अध्यक्षज्यू तल फेरि के गर्दै हुनुहुन्छ यहाँ? ओहो छोप्दै हुनुहुन्छ म के अरे सिमेन्ट। ल ल है ल है ल है यसरी चाहिँ धमाधम धमाधम पानीमा पनि काम भइरहेको छ। काम भइरहेको छ भने सिमेन्टको चाहिँ उहाँले चाहिँ टिनले छोपिरहनु भएको छ। हाम्रो निर्माण अध्यक्ष हुनुहुन्छ उहाँ। ल हेर्नुहोस् पानी यसरी हर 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 माथि आकाशबाट परिरहेको छ। एउटा दाई पनि जाँदैछ सिमेन्टको व्यवस्था गर्दै। ल ल अब पानी आउन थाल्यो है। ल ल है पानी आउन थाल्यो है, अलिअलि आउन थाल्यो है पानी। ल ओहो माथिबाट पानी आउन थाल्यो है। ल है यहाँनिर ल है ल है ल है यस्तो छ है। ल पानी लु आउन सुरु गरिहाल्यो नि। यहाँ तल ड्रेनमा बग्न थाल्यो पानी यो माथिबाट आएको। ल आयो, हेर्दा हेर्दै आयो, सुरु भयो है। ल नालीमा पानी आउन सुरु गर्यो, माथिबाट बग्ने पानी ल सुरु भयो। ल काम गर्दा गर्दै गर्दा गर्दै नै आयो त आयो। ल ओहो ल है ल बग्नै थाल्यो त। ल यता पनि हेर्नुहोस् पानी। ल ओहो र र र र र पानी, ल आकाशे पानी आयो है। ल अर्को पनि आयो फेरि यहाँ। यो त्यो त यता होइन रहेछ। ल यहाँ त उर्लिगयो नि पानी नालीमा। ल यहाँनिर मेहनत गर्दा गर्दा पनि पानी उर्लियो है। ल हेर्नुहोस्, ओहो ल हेर्नुहोस् त ल यसरी चाहिँ पानी सुरु भयो है। ल कुलीहरू यहाँ काम गरेको गरेकै उताबाट बग्न थालिसक्यो। ल
एकैछिन मात्रै
ओहो ल ल
दिएको भएदेखि होइन, कमसेकम हामीले यो काम गर्न सक्छौँ। तर झन्डै ठिकै पो भयो कि क्या हो, काम गरेर सकेको बेला फेरि सबै हामीले गरेको मेहनतले उडाइदिन पनि सक्थ्यो है।
ल यसरी काम गरिरहनु भएको छ प्रेम सरहरू यस्तो पानीमा। ल पानी चाहिँ यत्रो ठुलो आइरहेको छ। ल
ए तल च्याम्बर पनि छ नि त होइन?
ल ल हेर्नुहोस् है यसरी चाहिँ काम भइरहेको छ धमाधम। पानी चाहिँ तर बढेर आयो है। ल
अब पार्दै त ठुल्ठुलै त्यो ढुङ्गाहरू ल्याएर पकाएर यहाँ त पानी मात्रै
ल हेर्नुहोस् है यसरी बढेर आयो हो। ल है ल है ल है ल है ल है पानी बगेर आयो, ए बढेर आयो बढेर आयो। ल एउटा खोला नै भयो। ल ओहो ल यहाँ काम गर्दा गर्दै काम गर्दा गर्दै ल है ल काम गर्दा गर्दै यहाँ त उर्लेर आयो।
प्रेम सर
ओ उडायो उडा,
उडाउला है,
खोला आयो, एउटा खोलै आयो त। ल
उडाएर आउँदो रहेछ नि त पानी।
ओहो एउटा खोलै आयो, खोलै आयो प्रेम सर। ल
आउन थाल्यो, बगायो।
ल है ल है ल है, खोला आयो पुरै, एउटा खोला आयो त। ल ल ल सामानहरू ल उडायो उडायो उडायो, ल उडायो है। ल है के के ल्यायो आमा माथिबाट त ल्याउन ल्याउन के के ल्यायो ल्यायो।
उहाँहरूले यो
ल ओहो फर्म सेटिङ सकिन आँट्दाखेरि यस्तो पानी आइदिएर ल हेर्नुहोस् त।
लाग्नु भएको थियो फर्म सेटिङ पानी आएको कारणले
ओहो एक्कासी पानी आयो। ल हेर्नुहोस् नालीभरि पानी छ। ल यहाँ भ्याइ नभ्याइ छ यहाँनिर हेर्नुहोस् त हाम्रो सरहरू।
नयाँ नहर उत्पादन उद्घाटन भयो।
ओहो ल ल ल ल ल ल हेर्नुहोस्, हेर्दा हेर्दै ठुलो भयो,
ल अब झन् आयो एकदम भयङ्करै ठुलो आयो।
भयङ्कर ठुलो आयो, भयङ्कर ठुलो आयो। ओहो
अब पानी रहेपछि घाम लागेर फेरि पिसिसी गरी
खतरा होइन। ल घाम पानीले छेकेन है प्रेम सरलाई। ल प्रेम सरलाई पानीले पनि छेकेन, आकाशे पानीले घामले पनि छेकेन। काम गरेको गरेको हेर्नुहोस् त एउटा खोला आयो। ल सर्दु खोला आयो है यहाँ, सर्दु खोला।
माथिको नाला भरेर आयो।
ल सर्दु खोला
बगाउँछ है दाजु।
बगाउँछ है, सर्दु खोला आयो।
फेरि अघि बनाएको
ओहो सर्दु खोला आयो त। ल सर्दु खोला जस्तै। ल म ल ए हेर्दा हेर्दा नै बढेछ।
कस्तो पानी आएको?
आम्मामामामा ए ल हेर्नुहोस् त, हेर्दा हेर्दै माथिबाट त उर्लेर आउँदो रहेछ नि त पानी त। आम्मामा ल हेर्नुहोस् है, अहिले तल हेर्नको लागि चाहिँ हाम्रो सरहरू जाँदै हुनुहुन्छ।
साथीहरू तल हेर्न
ल ल हेर्नुहोस् तल के भयो होला।
चम्केर पो आयो।
तल के हो त?
आम्मामा
पखाल्नु भन्ने थियो, नपखालिन ऊ।
तेरिका खतरासँगले। ल हेर्नुहोस् यहाँ माथि पनि हेर्नुहोस्। ओहो पानी पानी पानी, हेर्दा हेर्दा यत्रो ठुलो भयो होइन। ल है ल हेर्नुहोस् है,
तलै नाला छ त।
हेर्दा हेर्दा पानी, हेर्दा हेर्दा यो त ल ल ल बगाउला जस्तो छ है।
यो धन्न यो खटाएर लगो लगो
ल ल ल फर्म बगाउला जस्तो छ, झन् बढेर आयो।
ऊ गुड्काहरू लगो,
ओ के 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 लगो के लगो?
ए गोर्खा लगो नि।
ल ल यो कुड्का त माथिबाट आउँदैछ, काठहरू पुरा लगो त उता
यो हाम्रो होइन रहेछ।
माथिबाट आएको, माथिबाट। अरे के के बगाउँदै ल्याउँदैछौ? सुन त छैन त्यहाँ 1 किलो।
नुन पनि त नुन चाहिँ रहेछ, यो नुनिलो नुनिलो पानी।
ओहो ल ल ल हेर्नुहोस् त, हेर्दा हेर्दा यत्रो ठुलो भइसक्यो। ओहो एउटा खोला जस्तो पो भइसक्यो त पानी।
हेर्दा हेर्दा हेर्दा
लु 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 हेर्नुहोस् त दर्शक महानुभावहरू, अहिले चाहिँ धरान 10 अवस्थित यो स्वस्तिका चोकमा चाहिँ यहाँनिर फर्म सेटिङ बनाउने क्रममा चाहिँ यसरी पानी एक्कासी आकाशी आएको, यहाँ त एउटा खोलै बगेर आयो।
हेर्दा हेर्दै बढी
ल हेर्नुहोस्, ल है ल है ल है ल है ल है ल यस्तो छ। ल हेरौँ, ल ल बगायो बगायो, पाइप बगायो पाइप बगायो, सम्म है सम्म, ल ल गएको पाइप बगायो पाइप बगायो, सम्म है, निकालौँ है निकालौँ है, लगो है लगो है, बगायो। ल है ल है बगायो है बगायो। ल हेर्नुहोस् त यस्तो बगायो।
निकाल्नु सक्दैन, पानी भरिछ।
ल है ल है ल है छत्ता छुल्ला भयो, छत्ता छुल्लै पानी आयो। आम्मा कति ठुलो आयो है, यहाँ त खतरा पो भयो त। ल ल पाइप बगाएर तल पुऱ्याइसक्यो, बढेको बढेकै छ त यहाँ। ल है ल है ल है ल है चाहिँ तपाईँको नारायण चोकमा चाहिँ यस्तो छ है अवस्था। ल पानीको आमा भरि भराउ छ पुरा। ओहो ल हेर्नुहोस् नि च्याम्बरमा त यहाँनिर आमामामा पुरा भरिभरो पोखरी जस्तो छ त यहाँ त। ल हेर्नुहोस् त दर्शक महानुभावहरू, ओहो पाइप पनि यसरी ल, ओहो ल यत्रो पानी जम्मा भएर चाहिँ यसरी होम पाइपबाट चाहिँ गइरहेको छ। ल हेर्नुहोस्, ल यसरी चाहिँ जाँदैछ है पानी। ल के हुँदैछ?
यसको अवस्था ठिक छ, एक मिनट भइसक्यो। डर मान्नु पर्दैन, ढुक्कले छातीमा हात राखेर
छाती फुलाएर हो
छाती फुलाएर
अब यो पाइप निकाले पनि भयो कि छैन?
अब
होइन निकाल्ने।
लान सक्दैन, लक लागिरहेको छ नि त।
ल है नारायण चोकमा चाहिँ यस्तो छ अवस्था पानीको, हो भरिभराउ आयो त। ल खगन सर, अनि पानी त भरिभराउ आयो त, के हो यस्तो?
होइन, यो चाहिँ क्षति हुँदैन।
क्षति भएन केही?
यहाँ जे होस् हामीले पूर्व संरचना गरेको छौँ नि त, यस त्यो हिसाबले क्षति भएको छैन।
क्षति भएको छैन है, पानी त ठुलो आयो नि।
क्षति भएको छैन पनि सुविधा पनि भएको छ। पहिले चाहिँ यो ओभरफ्लो भएर उता जान्थ्यो होइन रोडतिर, अहिले हेर्नुहोस् त रोडतिर दायाँ बायाँ एकदम आनन्द गरेर जान्छ गाडी कुदिरहेको छ होइन।
अहिले घरतिर रोडतिर कहीँ छैन। आनन्द साह्रै साह्रै सेफ्टी तरिकाले भयो त होइन, सुरक्षित।
नत्र पहिले पानी छर्र छर्र गर्दै हिँड्नु पर्थ्यो।
अब गाडी बाइक केही रोक्नु परेन बाटोमा होइन,
अब यो चाहिँ यहाँबाट चाहिँ सबै यहाँ कलेक्सन हुने भयो, अनि तिनतिरको पानी मजाले आरामले जाने भयो क्या।
जाने भयो तलतिर।
त्यो हिसाबले राम्रो भयो, एकदम राम्रो।
होम पाइप मार्फत जाने भयो, धरानको लागि राम्रो भयो होइन त।
जे हुन्छ राम्रो हुन्छ है धरानको लागि।
ल धन्यवाद। अहिले हाम्रो खगन सरले सबै जानकारी गराउनु भएको छ। यहाँ हेर्नुहोस् ल, ओहो एउटा चाहिँ खरे खोला नै आइसकेको छ यहाँ। ओहो ल हेर्नुहोस् हेर्नुहोस् ल, ओहो ल ल ल हेर्नुहोस्, ल हेर्नुहोस् है, हेर्नुहोस् है दर्शक महानुभावहरू ल। ओहो यहाँको हेर हेर यस्तो
प्र्याक्टिकल्ली यता हेर्दा त अनि खोलै छ नि गाडे है।
एउटा खोलै आएछ, नारायण खोला नै होला हो। आमा
मैले भने नि अब चाहिँ टक्कै छातीमा हात राख्ने, आनन्द सुत्दिने कि पानी जति ड्रेनमा कुदिहाल्छ, किन चिन्ता लिनु पर्यो? यत्रो ड्रेन बनेको छ होइन, नगरपालिका र श्रमदाताले बनाएको र आफै स्वयं उपभोक्ता खटेर बनाएको हो नि त, सबैजना मिलेर बनाएको यो त आनन्द।
ल है ल है ल है ल है दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् त, यहाँ माथि पनि ल हेर्नुहोस्, यहाँ यसरी माथिबाट आइरहेको छ। ओहो निकै नै पो छ। ल यहाँ हेर्नुहोस् ल, सर पानी त यसरी ल भरि भराउँछ यसरी। ल हेर्नु यसरी चाहिँ पानी चाहिँ यसरी ल बगिरहेको छ। हेर्नु सुरक्षित छ, एकदम राम्रो बनाएछ च्याम्बर यहाँनिर। त्यो भएर चाहिँ केही डराउनु परेन। हेर्नुहोस् पानी कहीँ गएन, रोडतिर गएन, घरतिर कतै छिरेन, मात्र ड्रेनबाट, एउटा पुरानो ड्रेन सानोबाट एउटा ठुलो ड्रेनबाट मात्रै पानी आइरहेको छ। ल हेर्नुहोस् यसरी गएर यहाँ जम्मा भयो च्याम्बरमा, अनि तलतिर हम्स पाइपबाट तलतिर जान्छ। ल यसरी साह्रै राम्रो भयो है। ल खतरा भयो ल पानी।